नाम चाहिँ के हो ब्रदर?
मेरो माइसेल्फ सोर्बा है।
मेरो चाहिँ छिरिङ हो है।
Nice to meet you.
र मेरो ब्लगमा तपाईँलाई स्वागत छ है।
Thank you so much, thank you so much.
र है फाइनली हामी बेङ्गलोरमा आइपुगिसकेका अवस्था है। है घाम त दामी। Good morning everyone, welcome back to my new vlog. र यस भ्लगमा तपाईँहरूलाई स्वागत छ है। र म चाहिँ भर्खर उठेको र अब यसो फ्रेस हुन्छु है, र मुखसुख धुन्छु, त्यहाँबाट तल गएर होटेलतिर के खान्छु है। र भर्खर अहिले 8:30 हुँदैछ है। अन्त अहिलेसम्म सुतेको। अन्त भ्लग मैले सुरु गरिसकेको छु र अहिले 8:30हरू भइसकेको छ होइन। र अब म जस्ट फ्रेस हुन्छु र म लुगा चेन्ज गर्छु अनि आउँछु है। र है म चाहिँ एकछिन तल के के खानुको निम्ति झरेको है। र आज चाहिँ आलु पराठा हिजोकै जग्गामा, तर आज दिदी आउनुभएछ होइन। टक्कै आलु पराठा खाँदै गरेको, चम्ची दियो भने तातो भएर। म चाहिँ यो होटेलमा बसेको छु है यहीँ अगाडि। र है मैले यो नुहाउने साबुन र कोलगेट लिएर आएँ। अब जस्ट फ्रेस हुन्छु, रिक्सामा आएको छ मुनि होइन, त्यहाँबाट हामी जानेछौँ है। र है म नुहाएर सबै टाकटुक गरिसकेर अब निक्लिनु लागेको, ड्रेसअप पनि चेन्ज गरेँ है। र एकछिन जकस लगाएको छु, जुत्ता त्यहाँ छ, मोजा यहाँ छ, सबै ब्याग प्याकिङ भइसक्यो, ताला लगाइसकेँ होइन। अब सबै रेडी, अब चाहिँ गइदिएँ। र है अब डाइरेक्ट हामी निक्लिसकेका छौँ र रिक्सा पनि मुनि आइसकेको छ र जानेछौँ है। के कस्तो हुन्छ तपाईँहरू बनिरहनुहोस् है भिडियोमा। र I hope हजुर ठिकै हुनुहुन्छ म आशा गर्दछु। कति भयो तपाईँले टोटो चलाएको? टोटो चलाएको कति भयो?
मेरो?
8 वर्ष। बिहा गर्नु भएको है। र है अब चाहिँ हामी एयरपोर्टपट्टि पस्यौँ चट्टै प्रकारले होइन। र यस्तो साइड लाग्थ्यो। दिउँसो चाहिँ यति साह्रो गरम, यति साह्रो गरम कि अब के भन्नु, हामीहरूलाई त साह्रो पर्ने। र है म यहाँ आइ पनि सकेको छु अगाडि। र यहाँ welcome गर्ने जग्गा रहेछ, मतलब welcome to Bagdogra airport भनेर लेखिरहेको छ है। यहाँबाट उताबाट निक्लिने रहेछ होइन, टक्कै पस्नुपर्ने भित्र। र है म भित्र पसिसकेको छु। अब टक्कै होइन, अनुभव केही छैन, फर्स्ट टाइम हो होइन, तर पनि हिँडिरहेको मजाले बेग छ है। र है यस्तो रहेछ बागडोग्राको एयरपोर्ट चाहिँ, मलाई थाहा चाहिँ केही छैन होइन। अब यहाँबाट कहाँबाट इन्ट्री गर्छ त्यो चाहिँ थाहा छैन मलाई। चाहिँ लाइन लाग्दो रहेछ होइन, र के के सो गर्छ यी गर्छ होला। यहाँ चाहिँ यसरी लाइन बस्नु पर्दो रहेछ। र है यहाँबाट निक्लिसकेको छु, यस्तो छ है। म चाहिँ यहाँ टक्कै बसिरहेको छु, भित्र पसिसकेको छु होइन। र अब चाहिँ त्यहाँबाट इन्ट्री गरेर बाहिर निक्लिन आँटेको है। र 11:30को फ्लाइट छ। र है अब चाहिँ गएको है सबै भएर होइन। र अब एकछिनमा उठ्छ पनि। र है हामीहरू चाहिँ यस्तो प्रकारले निक्लिँदैछौँ। र इन्डिगोको चाहिँ धेरै रहेछ यहाँ परतिर होइन, तर त्यस्तो थाहा छैन होइन। तर पनि जो को को जान्छ अगाडि त्यता त्यतै हामी लाग्दिने हो, साइड लाग्दिने हो होइन। र है एक्सपिरियन्स चाहिँ बबालै हुँदैछ है। र यहाँ चाहिँ एउटा बस रहेछ, यो बसमा और मैंने एक हमारा भैया मिल गया और हम साथ में जाएंगे। आपका कौन सा है? इंडिगो। इंडिगो। र हम बस में है अभी है। कोही आउँदैछ, कोही जाँदैछ है। म चाहिँ बस्दैछु। र अब हामी चाहिँ इन्ट्रीमा आइसकेको छौँ। र है म चाहिँ आइसकेको छु र बसिसकेको छु है। र अब हामी जानेछौँ र पुगिसकेपछि म भिडियोलाई गर्नेछु है। र अहिले चाहिँ म माथि पुगेपछि देखाउनेछु है। र आजको एक्सपिरियन्स कस्तो हुनेछ तपाईँहरूलाई म बादमा भन्नेछु है। फर्स्ट टाइम हो, गड सेभ मी है, त्यति नै हो, अरू केही छैन भन्नु होइन। र सक्नुहुन्छ देख्नु। र है अब चाहिँ हामी उड्यौँ भन्दा हुन्छ है। र साथी पनि नेपाली नै भेटायो है। र हामी चाहिँ चढ्यौँ उकालो हो। एक्सपिरियन्स चाहिँ दामी हुँदैछ है। र यहाँ देख्न सक्नुहुन्छ लुगा माथि जान थाल्यो है, च्यु च्यु हुँदै गाडीहरू मुनि मुनि जाँदै। जस एक्सपिरियन्स चाहिँ फर्स्ट टाइमको मजै आयो है। र साथी पनि पाएँ बोल्नुको लागि, किनभने अल्छी हुँदैन नि त एक्लै हुनुभएको त होइन। ऊ चाहिँ ऊ पल्लोपट्टि बसेको थियो नि त, अन्त यहाँ आयो, यहाँ पनि सिट खाली थियो होइन, त्यो भएर है। तिम्रो नाम चाहिँ के हो ब्रदर?
मेरो माइसेल्फ सोर्बा है।
मेरो चाहिँ छिरिङ हो है।
Nice to meet you.
र मेरो ब्लगमा तपाईँलाई स्वागत छ है।
Thank you so much, thank you so much.
र है हामी चाहिँ माथि चढिसक्यौँ है। अब चाहिँ देख्नु थाल्यो फगीहरू है, के भन्छ बादल, र माथि माथि गइसक्यौँ। तर जोस मजा आउँदो रहेछ है। अब मुनि त केही देख्नु थालेन है। जोस उड्यौँ है उड्यौँ। र है अब चाहिँ धेरै माथि आयौँ है, देख्न सक्नुहुन्छ। अब त नामो निशान छैन मुनि होइन, माथि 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 अब चाहिँ टक्कै झऱ्यौँ प्रभु। च्यु च्यु बनाउँदैछ नि घरिघरि त, यस्तो गएर यस्तो मतलब उयसमा बस्दैछ कि लेभलमा। अब चाहिँ लेभलमा आयो आउनु चाहिँ है। बादल त एउटै लेभलमा टक्कै बसेको जस्तो देख्दो रहेछ नि। अरे वाह क्या स्याटिस देखेँ त हौ, बबाल है। सिन आइफोन हुनु भएको छ झन्, यति स्याटिस देख्थ्यो, यति स्याटिस देख्थ्यो होइन, तर आइफोन होइन भन्दा जस्तो छ है। वाह। र है हामीहरू अब ल्यान्ड पनि हुँदैछौँ है। र आइपुग्यो भनेर एनाउन्समेन्ट गर्दैछ। निन्द्रा पनि पुऱ्याइसक्यो उसले त हो, म चाहिँ निन्द्रा ट्याक्कै लागेन। सक्नुहुन्छ देख्नु, स्टेप बाई स्टेप छ त हौ। अब चाहिँ हामी ल्यान्ड गर्न लाग्यौँ है, र छेउछेउमा आउनु थाल्यौँ। हामी अब चाहिँ ल्यान्ड भइसक्यौँ है भुइँमा, राम्रोसँगले ल्यान्ड भयो भनेर।
Tango Charlie Rotor Black, Rotor Black.
र है फाइनली अब चाहिँ हामी झरिसकेको छौँ है, ल्यान्ड भइसकेको छ। र अब सिँढी ल्याएर हाल्छ अनि हामी निक्लिन्छौँ है, बस आउँछ, बसमा जानेछौँ। र है फाइनली हामी बेङ्गलोरमा आइपुगिसकेका अवस्था है। है घाम त दामी रहेछ नि त हौ अन्त। र है हामी भित्र पनि इन्ट्री मागिसकेका छौँ, मतलब निक्लिसकेका छौँ। अब टक्क यहाँबाट हामी जानेछौँ। यहाँ ब्याग पर्खेको है, अब आउँदैन, छिरी गयो कि आउँदैछ कि। र है मैले भित्र बाहिर निक्लिसकेको छु,
4 नम्बर यता हेर।
एयरपोर्टबाट बाहिर पनि निक्ल्यौँ है। अब चाहिँ ऱ्यापिडो आउँदैछ। टक्कै हामी बस्यौँ सकेको छौँ गाडीमा। अब चाहिँ हामी निक्ल्यौँ है डाइरेक्ट। अब चाहिँ रुममै पुगेर बनाउँछु आज।
डाइरेक्ट अब चाहिँ लन्डन भन्ने यहाँदेखिको डाइरेक्ट लन्डन भन्नु अब
अब डाइरेक्ट लन्डन होइन, डाइरेक्ट हामी रुममा पुगेर भेट्छौँ है। बाटोतिर म भ्लग गर्दिनँ, अब डाइरेक्ट रुममा पुगेर मात्रै। पुरा गरम भयो यहाँ चाहिँ होइन। अन्त अब निक्लेको है हामी एयरपोर्टबाट।
बाहिर पनि
अब है हलुका साइट सिनहरू देखाइदिन्छु तपाईँहरूलाई म। र है अघिको साथी चाहिँ यहाँ पर ड्रप गरिराख्यौँ है। र हामीहरू चाहिँ अब चाहिँ निक्लिँदैछौँ यहाँबाट। र निक्ल्यौँ हामी चाहिँ अब है। र यहाँ ट्राफिक जाम भइरहेको छ। क्या दामी फुल हौ भनेर
फोन लैजाला
फोन हेरेकोले चाहिँ उलिक उलिक हुँदैछ है। खास त अनुहार देखाएर बोल्नुपर्ने हो नि।
हामी चाहिँ अझै पनि ट्राफिकमै छौँ यहाँनिर।
बिल्डिङहरू त कत्लो कत्लो हो, आमामामा जिन्दगीमा नदेखेको बिल्डिङ देखेँ भनेर यत्तिको चाहिँ है। र हामी चाहिँ हिँडिरहेछौँ, अझै पनि हिँडिरहेछौँ, हिँडिरहेको छौँ, पुगेका छैनौँ।
पुग्न आँटेको छौँ अब 10-15 मिनट।
10-15 मिनट लाग्छ अरे। टाउको दुख्यो अब चाहिँ मलाई पनि। हो भोक लागेको छैन मलाई।
भोक लाग्यो भने
आज दुईवटा परोठा खाएको कि
आज चाहिँ घरमा गएर भात खाउन अब।
आज चाहिँ दिदीको हातको माम खाने खाएको। नेक्स्ट टाइमदेखि पर्सिदेखि चाहिँ म खुवाउँछु पकाएर। सब्जी डढाउँदै भए पनि बास दामी दामी बनाउँछु त। हात च्याप्चा च्याप्चा भएर जिब्रोभित्र पसिगयो भने चाहिँ फेरि निकाल्नु साह्रो पर्छ। फाइनली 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 घर आइपुगेँ अब चाहिँ हो। र अब चाहिँ आजको भ्लग यहीँसम्म। र thank you for watching. के कस्तो भयो तपाईँहरूको प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोस् होला। र नेक्स्ट भ्लगमा भेट्नेछौँ फेरि पनि। सबैजनालाई टाटा बाई बाई।